अनि
कहाँको इटाली के अरे बाइक
ल
एकछिन एकाउन्ट दिँदैन मलाई, एकछिन आउनु।
यसको फाइदा चाहिँ जस्तो गर्दा पनि हुन्छ फेरि।
दाल पठाउने दाल।
भिजाउनु लाउने अब।
This is the dangerous place. अब चाइनिज साला।
है।
आधी खाएर छोडेर हिँडेको।
ल अड्किन्छ है ल।
यो त खाना एकदम स्पेसल छ। यो हाम्रो स्पेसल प्रोग्राममा खाना टेस्ट भइरहेको छ। धन्यवाद।
ल स्पेसल छ ल।
चस्मा लगाएर
अहिले चिनेकै छैन मान्छे नै, अनि कहाँ अनि
होइन।
अरूभन्दा नि ल, त्यो माथि नमस्कार। हजुरको अब यसमा समस्या भनेको त अलिकति सर्ट टाइममा चाहिँ मैले जति हुनुपर्ने तथ्याङ्कको बारेमा चाहिँ अलिकति मैले छोटो ढिलो गरी जानकारी पाएर चाहिँ अलिकति व्यवस्थापनमा थोरै समस्या भए तापनि मैले चाहिँ अब अनुभव भएको नाताले गर्दाखेरि सहजै यसलाई चाहिँ चिरफार गर्दै समाधान गर्न सफल भइयो भनौँ न अहिलेसम्म। अब बेलुकी बाँकी छ, अहिलेसम्मको खासै त्यस्तो प्रब्लम छैन।
यस कार्यक्रमको बारेमा पनि यसो छोटो मिठो तरिकाले आफ्नो मन्तव्य राखिदिनु न।
अब यो हाम्रो यो केदेमहरूको जुन एउटा हाम्रो दाजुभाइमा रहेको धेरै दिनपछि एउटा वंशावली पुस्त्यौनीहरू पहिलो प्रथम 60 सालतिर होला प्रकाशन गर्न सफल भएको र त्यो बिचमा चाहिँ विविध अब राजनीतिक समस्या, विविध आन्तरिक समस्याहरू र कोभिड जस्ता विकराल महामारीहरूले गर्दाखेरि अहिलेसम्म यसमा अलिक पछि रहेको थियौँ र यसलाई यतातता विश्वभरि छरिएका हामी दाजुभाइहरू एकत्रित हुँदै खोज गरिँदै प्रथम संस्करणमा केही त्रुटिहरू अब रहन गएकोलाई सच्याउँदै यसचोटि चाहिँ भरसक त्यस्तो त्रुटिहरू नरहोस् भनेर चाहिँ हामीले व्यापक गर्न गइराखेका छौँ। त्यसमा होला अब गरेर जाँदाखेरि केही त्रुटिहरू भयो भने अब पश्चात पुनः तेस्रो संस्करणमा संशोधन गर्ने गरी हामी लागि परेका छौँ। यसलाई हामी राम्ररी नै सफल गर्छौँ होला भन्ने मैले चाहिँ सोचिरहेको छु र राम्रै होस् भन्ने कामना पनि गरिरहेको छु।
यो भिडियो मार्फत हजुरले विश्वभर रहेर छरिएर बस्नुभएका केदेम परिवारलाई के सन्देश दिन चाहनुहुन्छ, यसो छोटो छोटकरीमा बताइदिनु न।
हामी एउटा ताप्लेजुङको साबिक नाल्बु गाविस हाल मेरिङदेन छ फचङदेनबाट एउटा बाजेको सन्ततिहरू विश्वभरि छरिएर रहेका छौँ। जहाँ रहे पनि, जस्तो अवस्थामा रहे पनि, धार्मिक या व्यावसायिक अथवा विभिन्न कामकाजले जहाँ जहाँ रहे पनि हामी यो वंश रगतको नाता चाहिँ जहाँ रहे पनि एकत्रित भएर हामी अगाडि बढौँ र हाम्रो पछिल्लो पुस्ताहरूमा समस्या नआओस् भन्नको खातिर हामी एकत्रित रहन जरुर छ र विश्वभरि जहाँ जहाँ रहनु भए पनि तपाईँहरू पनि यसमा हाम्रो सन्देशहरूलाई, हाम्रो पुस्तकहरूलाई एकचोटि तपाईँहरूको पुस्ताउनी कहाँ छ हेरेर हाम्रो शाखा सन्ततिहरू कहाँ कहाँ रहेछन् यसलाई ध्यान गरेर हामीले अलिकति बिचमा यहाँ केही त्यस्ता नाता हाड नाताको एउटा समस्याहरू देखा परेकोले गर्दाखेरि त्यस्तो नहोस् भन्नको लागि हामीले यो अहिले गरिराखेका छौँ। यसलाई तपाईँहरूले पनि मध्यनजर गरी तपाईँको आफ्नो पुस्ताउनीहरू हेर्ने जमर्को गरिदिनुहोस् भन्न म चाहन्छु।
धन्यवाद। अन्त्यमा हजुरको परिचय पनि खुलाइदिनुहोस् न।
मेरो सन्तोष केदेम, गैरिम्बा साइला भन्छ। मैले अघि नै भने नाल्बु 7 हाल मेरिङदेन 6 फचङदेन, त्यसलाई अहिले चाहिँ फोचुङ भन्दो रहेछ, त्यो चाहिँ अपभ्रंश भएर गएको फोचुङ हो, खास फचङदेन हो। फचङबाट म 2047 सालदेखि यहाँ धरान आएर धरान हाल धरान 11 सुनसरीमा बसिरहेको छु। यहाँ यसो पेट पालेर बसिरहेको छ, कहीँ पनि जानु सकिया छैन। तैपनि तपाईँहरू कहाँ कहाँ पुग्नु भएको छ, मेरो चाहिँ हाल सुनसरी 11मै रहेर अन्तिम मेरो सायद सास पनि यही सुनसरी 11मै जान्छ भन्ने लागिरहेछ। यति नै हो। धन्यवाद।
धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
लोयन्दा मार्छ परे अहिलेसम्म त।
तर 8000ले चित्त हार्दैन।
आउनुहुने कति पो टाढो छ।
त्यही भोट।
रामकाजी सामुदायिक।
सेवा काका फोन गर।
अतिथि वर्गहरूलाई सम्पर्क गरेका थियौँ, जसको निम्ति साम्याथाङ वंशजबाट हामीले नरेन्द्रज्यूलाई एकपल्ट हामीले उहाँलाई सम्पर्क गर्नु पाए हुने थियो कि भन्ने हाम्रो विनम्र छ। हजुर, साम्याथाङ वंशजबाट।
यस आजको कार्यक्रमलाई समाज केन्द्रीय कार्य समिति अध्यक्ष आदरणीय दाई कृष्ण केदेमज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको पनि आवश्यक पर्ने भएको कारणले प्रमुख अतिथि आसन ग्रहणको लागि साङधुमेन सेङ चम्जुङ। त्यस्तै गरी अतिथि वंशावली समीक्षक पूर्व कियाचु केन्द्रीय उपाध्यक्ष तथा याकथुङ इतिहास म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी साङप्रेम सेङ मादेन सयौँ चम्जुम्बोका प्रेम मादेनज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण दिनु हुन म हार्दिक अनुरोध गर्दछु। लामा समाजका अध्यक्ष कर्ण बहादुर लामाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी युवा साम्य महासङ्घ नेपालका अध्यक्ष देवेन्द्र ओनेम। त्यस्तै गरी आसन ग्रहणकै क्रममा सिक्किम, त्यस्तै गरी आसन ग्रहणकै क्रममा सिक्किम राज्य, त्यस्तै गरी केदेम केन्द्रीय समिति, केदेम समाज केन्द्रीय समितिका सल्लाहकार तथा केदेम सङ्घ
सेवारो काका।
बढाउन चाहन्छु। र अब भने ब्याज तथा सिलामसाङमा वितरण गरिदिनु हुनको लागि सिलामसाङमा लीला र इतुसा केदेमले वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण आदरणीय दाई रविन्द्र केदेम दाजुलाई विभिन्न सहयोगबाट आमन्त्रित जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र हाम्रो का विजेता अमरजङ केदेमज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केदेम समाज केन्द्रीय कार्य समितिका सम्पूर्ण केदेम दाजुभाइ अनुरोध गर्दछु। समाज केन्द्रीय समितिका अतिथि आसन ग्रहण गर्ने त्यसमा टप 10मा पर्न सफल केदेम परिवारका जीवन केदेमज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। समयले साथ दिए पक्कै पनि उहाँ समयले को समस्या होला र।
आसन ग्रहणलाई नै जोड्न चाहन्छु। गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। इतिहासका डाक्टर कमल सिगौलाज्यू र साङलुङ्गे परिवारबाट आउनुभएका सहगोत्रीय अतिथिज्यूहरू, अतिथि फेजिरी फेदाङमाज्यूका अध्यक्षज्यू, मिङमा समितिका अध्यक्षज्यू, केदेम तुम्याङहाङ तेन केदेमज्यू, त्यसै गरी केदेम तुम्याङहाङ अशोक सुब्बाज्यू र अब न्यायाधीशमा कार्यरत म्याडमज्यू र हलमा उपस्थित हुनुभएका चेली माङ्गेनाहरू र उपस्थित सबै केदेम दाजुभाइहरूमा केदेम समाज केन्द्रीय कार्य समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। लामदाक सेवारो। अब यस मेरो स्वागत मन्तव्यसँगै हाम्रो 2 वर्ष कार्यकालमा भए गरेका थोरै प्रगति संक्षेपमा राख्नको लागि म अध्यक्षज्यूलाई अनुमति माग्न चाहन्छु। जब केदेम समाजको जन्म हुन साथ हामीले दुईवटा विषयलाई अथवा दोस्रो पूर्ण बैठकमा चाहिँ दुईवटा विषयले प्राप्त गरेको थियो। जुन विषय थियो एउटा वंशावली केदेम दोस्रो वंशावली प्रकाशन र अर्को भनेको जग्गा खरिद र सोको प्रवर्धन अथवा प्रमोसन गर्ने दुईवटा विषयले प्राथमिकता पायो अथवा प्रवेश भयो। र विभिन्न ठाउँमा हामीले बसेको तेस्रो, चौथो, पाँचौँ बैठकहरूमा पनि यही दुईवटा विषयले दुईवटा विषयमा हामी केन्द्रित रह्यौँ र जसअनुसार सबैको साथ सहयोगले आज हामी पुस्तक विमोचन सम्मेलनमा हामी पुग्यौँ। यो दिन भनेको हाम्रो एउटा खुसियालीको दिन हो, एउटा पर्वको रूपमा हामीले लिनुपर्छ। र यसरी यसको एउटा कामले व्यवस्थित गर्न उपसमिति बनेको थियो। यसमा स्वयं आफै अध्यक्ष कृष्ण दाजु हुनुहुन्थ्यो र आज सफल भयो। यसमा हामीले सबैले खुसी मान्नै पर्छ र यसमा सबै सङ्कलक साथीहरू, सम्पादक, लेखक, पङ्क्तिकार र सम्पादक मण्डललाई म केन्द्रीय कार्य समितिको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। अर्को विषय हो भनेको पुर्ख्यौली जग्गा खरिद र सोको प्रवर्धन। सो कार्यको लागि एउटा उपसमितिको संयोजक म आफै थिएँ। अब थोरै मैले भन्नै पर्छ पुर्ख्यौली जग्गा भनेको कहाँ थियो र त्यो भूगोल कहाँ हो भन्ने कुरो हामीले स्पष्ट पार्नै पर्छ। जब हामी केदेमहरू एउटा साङलुङ्गे अन्तर्गत सूचीकृत हामी एउटा लिम्बू हौँ। हाम्रो साङलुङ्गेको बदमासी गर्यो अथवा धेरै चकचकीपन गर्यो, फलस्वरूप च्यालुङ्गे टोलीले यो के मात्रै समातिरहने के केदेममा भनेर हाम्रो मिङ्सरा भएको हो। त्यो जग्गा भनेको हाम्रो एउटा केदेमको लागि एउटा थप हाम्रो पहिचान उजागर गर्ने एउटा भूगोल हो। त्यसर्थ यसलाई चाहिँ हामीले खरिद गर्नुपर्छ भन्ने कुरो अब हामीले सबै केदेमहरूको पहल हामीले क्रमश शाखाहरू विस्तार गर्दै सबैको पहल कदमीमा चन्दा सङ्कलन गर्दै अन्तमा 2082 साल असोज 9 गते करिब 10 रोपनी 5 आना अथवा हेक्टरमा भन्दाखेरि 1.29 क्षेत्रफल भएको जग्गा हामीले खरिद गर्न सफल भयौँ। त्यो दिन पनि हाम्रो एउटा खुसियाली थियो, किनभने त्यो कुरोहरू हामीले हाम्रो केदेमहरूको आधिकारिक पेज मेसेन्जर ग्रुपमा पनि हामीले सम्प्रेषण त गरेकै थियो, तर कतिपय नआए पनि उपस्थित नभए पनि युकेका सल्लाह अग्निप्रसाद केदेम, भरत केदेम र कैलाश केदेमलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। साथै सही एउटा चरण, सो कार्यक्रमले एउटा चरण पुरा भयो, त्यति मात्र, यसको एउटा अर्को चरण बाँकी नै छ। त्यो भनेको हाम्रो जुन इतिहास बोकेको त्यो भूगोललाई चाहिँ एउटा कालान्तरसम्म हाम्रो भावी सन्ततिहरूलाई चिनाइराख्न एउटा सो जग्गामा चाहिँ स्तम्भ अनि चौतारा त्यहाँ हुर्किन सक्ने त्यस क्षेत्रलाई चाहिँ केदेम फरफादर मेमोरियल पार्क बनाउने हाम्रो एउटा सपना योजना हो। त्यो काम चाहिँ हाम्रो सिँगै बाँकी छ। त्यसर्थ यो कार्य पनि अब बन्ने कार्य समितिले पुरा गर्न सकोस् भन्ने आशा अपेक्षाका साथ यस हाम्रो उत्सव कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुभएका सम्पूर्ण तरेबा आजाबजीहरूलाई पुनः एकचोटि हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।